नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पोखरा फेवाताल आइपुगेका छौँ र हामी तपाईलाई यो 2082 सालको माघ महिनाको मासिक राशिफल यहीँबाट प्रस्तुत गर्दैछौँ। र हामी यहाँ आउनुको पछाडि हाम्रो लमी नेपाल प्राइभेट लिमिटेड यसको लमी पार्टनरको रूपमा तपाईसँग सहकार्य गर्न आएका हौँ र यही क्रममा हामीले पोखराबाट लगभग आधा दर्जन वा 6 जना 7 जना हामीले लमी पार्टनर बनाइसकेका छौँ। सँगसँगै हामी यही क्रममा चितवन जान्छौँ, हेटौँडा जान्छौँ र विभिन्न स्थानमा, देशका विभिन्न स्थानमा रहनुभएका हाम्रा ज्योतिष गुरुहरू, ज्योतिष पण्डितहरू वा पण्डित गुरुजीहरूसँग मिलेर हामीसँग भएको विवाह गर्न योग्य केटा र केटीको विवरण र तपाईँको स्थानमा भएको विवाह गर्न योग्य केटा र केटीको विवरण सहकार्य गर्दै लमी पार्टनरको रूपमा हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9851072715 अथवा वेबसाइटमा अथवा मेलमा तपाईँले सम्पर्क गरेर लमी पार्टनरको रूपमा काम गर्न सक्नुहुन्छ। अब हामी प्रस्तुत गर्छौँ 2082 सालको माघ महिनाको मासिक राशिफल तपाईँ कर्कट राशिका साथीका लागि।
यो 2082 सालको माघ महिना, माघ भन्नाले 10 महिना, 10 को अङ्कमा सूर्य ग्रह महिनाभरि रहने भएका कारणले गर्दा यसलाई मकर सङ्क्रान्ति वा 10 महिना यसरी भनेको हो। मकर राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा र यसो भएपछि तपाईँ कर्कट राशिका साथीका लागि यो माघ महिनामा सूर्य ग्रह रहन्छन् सप्तम स्थान, श्रीमती, प्रेमी, प्रेमिका, जाया भन्ने कोठामा। त्यहाँ बस्दाखेरि सूर्य ग्रह बसेको फल भनेर वा अन्य ग्रहहरू बसेका फलहरू भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त सबै पञ्चाङ्गहरूमा लेखिएको हुन्छ ग्रह गोचरी अवस्था भनेर। कुरा के रहन्छ भने सप्तम स्थानमा बस्ने सूर्यको फल हुन्छ गमनम, धनहानि यसरी बताएको छ। यात्रा हुन्छ अरे, गमन हुन्छ अरे, तर धन हानि हुन्छ अरे, निरर्थक यात्रा हुन्छ अरे, काम नदिने यात्रा हुन्छ अरे। यो भएका कारणले गर्दा तपाईले बढी मात्रामा सजगता अपनाउनु बढी मात्रामा राम्रो रहन्छ। निरर्थक अर्थविहीन यात्राबाट जोगिनुपर्छ। एउटा कुरा, सूर्य ग्रह नकारात्मक भएपछि वैदेशिक रोजगारी अनि बुवासँगको सम्बन्ध, जागिर, सरकारी होस् प्राइभेट होस्, जागिर कुनै पनि क्षेत्रमा सावधानीपूर्वक काम गर्नु राम्रो रहन्छ। र सँगसँगै यही कोठामा, यही 10कै अङ्कमा श्रीमती जाया प्रसङ्ग भएकै कोठामा मङ्गल ग्रह पनि यो महिनाभरि रहन्छन्। यो रहँदाखेरि कुरा के हुन्छ भने कार्श्य धननाश अरे धन नाश हुन्छ भनेर यसरी बताइएको छ, समस्या हुन्छ भनेर यसरी बताइएको छ। यसो भएपछि मङ्गल ग्रहका आधारमा तपाईलाई दिने धन नाश र समस्या भन्नाले तपाईले मूलतः रिसाउने कुरामा जोगिनु पर्ने भयो। झनक्क रिस उठ्छ, रिस उठेर कुराकानी बिग्रन सक्छ। यसो भएका कारणले गर्दा खुब धेरै सावधानीपूर्वक गर्नुहोला। र मङ्गल ग्रह चाहिँ दाजुभाइ दिदीबहिनीको कारक ग्रह भएका कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँग पनि जोगिएर सावधानी रहेर काम गर्नुहोला। रगतसँग जोडिएको ग्रह हो, त्यसो भएपछि रगतमा आउने समस्याहरू आउन सक्छन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै यी दुईवटै ग्रह चाहिँ रातो रङका भएका कारणले गर्दा रातो चिज हुर्काउने, बढाउने, खाने, दान गर्ने यस्ता चिजहरू गर्नुभयो भने राम्रो हुन्छ भने सूर्य ग्रहबाट नकारात्मक दोष नआओस् भन्नका लागि सूर्य ग्रहको मन्त्र ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो रहन्छ। र सँगसँगै अर्को कुराकानी रहन्छ, मङ्गलबारको दिनमा आफूले खाना खानुभन्दा अगाडि कुनै पनि जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रालाई केही न केही खानेकुरा खान दिएर मात्रै आफूले खाने गर्नुभयो भने मङ्गल ग्रहको दोषबाट तपाईँ बच्न सक्नुहुन्छ यो माघ महिनामा, 2082 सालको माघ महिनामा। सँगसँगै यही कोठामा 20 गतेसम्म चाहिँ बुध ग्रह बसेर पीडा भयम विग्रह, पीडा पनि हुँदैछ, भय डर पनि हुँदैछ, विग्रह पनि हुँदैछ भनेर बताएको छ। बुध ग्रहले यसरी दोष गरेपछि वाणीमा बोलीमा बोल्दाखेरि निखारता नआउने, मान्छेले नपत्याउने, अड्किने, बिर्सिने, ला त्यो भन्नु पर्थ्यो, कस्तो म त बिर्सिएछु भन्नुपर्ने स्थिति, अन्तर्वार्ताहरू बिग्रन सक्ने सम्भावना रहेका कारणले गर्दा 20 गतेसम्म तपाईँले हरियो परियोको सेवा गर्ने, बुध ग्रहको मन्त्र पढ्ने, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र पढ्ने यो कुराकानी रहेको छ भने 22 गतेसम्म शुक्र ग्रह यही कोठामा बस्छन्। शोक अतिभयम, शोक पनि हुँदैछ अरे, अत्यन्त डर पनि हुँदैछ अरे। यसो भएका कारणले गर्दा शुक्र ग्रहले नकारात्मक गरेपछि विपरीत लिङ्गीबाट, श्रीमान श्रीमती प्रेमी प्रेमिकाबाट शोक हुन सक्छ, अत्यन्त डर हुन सक्छ भन्ने सन्दर्भका आधारमा तपाईँ खुब धेरै सावधानी अपनाउनु होला। विगतका केही समयमा गोप्य कुराहरू केही छन् भने प्रेमी प्रेमिकाले त्यस्तो खोलिदिने अवस्था रह्यो भने झन् धेरै विपद पर्न सक्छ। त्यसलाई कसरी हुन्छ तपाईँले व्यवस्थापन गर्न सक्नुपर्छ। यो जाया प्रसङ्गसँग जोडेर बसेको ग्रह हो, जाया प्रसङ्गसँग नै सम्बन्धित काम कारवाही गर्ने ग्रह हो शुक्र ग्रह। त्यसो भएपछि यसमा शोक हुन सक्छ, अत्यन्त भय हुन सक्छ भनेर बताएका कारणले गर्दा जलमा हुर्कने जन्तु जनावरहरू जस्तो माछा, भ्यागुता, गोही, कछुवा यस्ता जन्तु जनावरलाई तपाईँले केही न केही खानेकुरा खान दिने, खुसी बनाउने वा विपरीत लिङ्गी गरिब दुखी साना केटाकेटीलाई तपाईँले खुसी बनाउन सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। भन्नाले विपरीत लिङ्गी भन्नाले तपाईँ पुरुष हुनुहुन्छ भने महिला, केटी, साना केटीहरू, महिला हुनुहुन्छ भने साना केटाहरू, गरिब दुखीहरूलाई कपडा किनिदिने, खानेकुरा खान दिने, खुसी बनाउने, ताकि त्यहाँबाट आएको आशीर्वादले तपाईँलाई त्यस किसिमका नकारात्मक कुराहरूबाट बच्न सक्नुहुनेछ। यस किसिमको कुराकानी रह्यो भने सँगसँगै अब यहाँनिर ग्रह सरेर यतापट्टि अष्टम स्थानमा जान्छन् र अष्टम स्थानमा गएपछि एउटै मात्रै ग्रह हो बुध ग्रह अष्टम स्थानमा रहँदाखेरि राम्रो फल दिने। त्यसले 21 गतेभन्दा पछाडि अन्न आदि लाभ भनेर बताएको छ, अन्न आदि लाभ हुन्छ भनेर बताएको छ। बुध ग्रहले 21 गतेभन्दा पछाडि राम्रो गरेका कारणले गर्दा तपाईँको बोलीमा निखारता आउने अनि अन्तर्वार्ताहरू राम्रो हुने, कसैलाई केही भनेर प्रस्ताव राख्नुपर्छ भने राम्रो हुने अवस्था राख्दछ भने बुध ग्रहका लागि तपाईँले मूलतः अघि पनि हामीले जोडेका थियौँ हरियो परियोको सेवा गर्ने झन् धेरै राम्रो होस् भन्नका लागि कुनै पनि वकालत कुरा, मौखिक कुरा गर्नुपर्छ भने 21 गतेभन्दा पछाडि पारेर राख्नुभयो भने राम्रो हुन्छ। कसैलाई केही प्रस्ताव राख्नुपर्छ, बोलेर राख्नुपर्छ, रेकर्ड गर्नुपर्छ, गीत सङ्गीत रेकर्ड गर्नुपर्छ भने पनि तपाईँले 21 गतेभन्दा पछाडि पारेर गर्नुभयो भने त्यो काम राम्रो हुन्छ। पेशीहरू राख्नुपर्छ। अनि सँगसँगै शुक्र ग्रह चाहिँ 23 गतेदेखि यो कोठामा सरेर आउने भएका कारणले गर्दा विपत्ति धन क्षय, विपत्ति हुन्छ अरे, धन क्षति हुन्छ अरे, यसरी बताएको छ। यो भएपछि शुक्र ग्रहका लागि तपाईँले मूलतः पूजा पाठ, मन्त्र, भगवान हे भगवान भनेर सम्झिन सक्नुहुन्छ, मठ मन्दिर जान सक्नुहुन्छ। मूलतः शुक्र ग्रह स्त्री प्राधान्य ग्रह भएका कारणले गर्दा माताहरूको मन्दिर भुवनेश्वरी, गुहेश्वरी, दन्तकाली, कामाख्या माता, पाथिवरा, मनोकामना माता मन्दिरहरूमा जानुभयो, हे भगवान नराम्रो नहोस् भन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने जोगाउनका लागि नबिग्रियोस्, ननासियोस्, नफसोस्, नडुबियोस् वा नराम्रो कुराहरू बाहिर नआओस् भन्नका लागि तपाईँले केही भगवानसँग, पितृसँग, भूतप्रेतसँग, पिचाससँग आशीर्वाद माग्न सक्नुहुन्छ, पूजापाठ गर्न वा गराउन सक्नुहुन्छ। संसारको जुनसुकै कुनामा तपाईँ हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ, वाट्सएपमा सम्झन सक्नुहुन्छ, ताकि मलाई यस्तो यस्तो समस्या छ, यसले अलिकति पिरोल छ कि क्या हो अहिले भनेर त्यस्तो छ भने हामीलाई भन्नुभयो भने फँसेको पैसा उठाउनका लागि, सम्बन्ध बिग्रेको छ सुधार गर्नका लागि, कोही मान्छे कुलतमा फँसेको छ त्यसलाई छुटाउनका लागि, केही छ नि ठुल्ठुला विवाह छैन, विवाह भएको छैन, विवाह हुनका लागि, सन्तान जन्मेका छैनन् सन्तान जन्माउनका लागि, चाहेको सन्तान जन्मेका छैनन् तिनका लागि, जेलमा परेको मान्छेलाई छुटाउनका लागि बन्दी मोचन स्तोत्र, ऋणबाट मुक्त हुनका लागि ऋण मोचन स्तोत्र भन्ने हुन्छ होइन। यस्ता किसिमका विभिन्न किसिमका मोहिनी मोह जगाउनका लागि, विपरीत प्रत्यङ्गिरा नराम्रो अनैतिक सम्बन्धलाई छुटाउनका लागि विपरीत प्रत्यङ्गिरा, यस्ता किसिमका पाठ पूजाहरू वैदिक सनातन धर्म पद्धतिले, जीवन पद्धतिले बताए अनुसारले हामी गर्छौँ। तपाईँ संसारको जुनसुकै कुनाबाट पनि हामीलाई सम्झन सक्नुहुन्छ, वाट्सएपमा म्यासेज छोड्न सक्नुहुन्छ। क्रमैसँगले पालै पालो हामी कुराकानीमा जोडिन्छौँ र तपाईँका लागि उपाय खोज्ने प्रयास गर्नेछौँ। यहाँनिर कुराकानी जोड्दैछौँ। शुक्र ग्रहले विपत्ति धनक्षय भनेका कारणले गर्दा प्रेमी प्रेमिका, श्रीमान श्रीमती यो कुरामा यो महिनामा अत्यन्त सावधानीपूर्वक काममा जुट्नुहोला। यस किसिमको कुराकानी रहेको छ। लगभग यो माघ महिनामा यो कर्कट राशि अलि बढी नै नराम्रो किसिमको देखाउँदैछ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, ठुलो लगानी गर्ने काम वर्षक नगर्नु, गर्नै पर्छ भने भगवान सम्झिने, हे भगवान नराम्रो नहोस् भन्ने त्यस्तो किसिमको कुरा गर्नुभयो भने राम्रो हुन्छ भने यो 21 गतेभन्दा पछाडिका दिनहरूमा चाहिँ जस्तो वैदेशिक रोजगारीमा तपाईँले केही प्रयास गर्नुपर्छ भने 21 गतेभन्दा पछाडिका दिनमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै खर्चको व्यवस्थापन गर्नका लागि 21 गतेभन्दा पछाडि यसो विचार गर्नुभयो, कहाँ कति खर्च हुँदैछ, त्यो खर्चले मलाई राम्रो गर्छ कि गर्दैन भन्ने कुरा विचार गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। खर्च घटाउनलाई राम्रो गर्छ भने पिता सहज काका बढीबाका माध्यमबाट तपाईँलाई राम्रो हुन्छ, फुपूका माध्यमबाट, सानीमाका माध्यमबाट, जस्तो आमा समानका व्यक्तित्वहरूबाट तपाईँलाई राम्रो हुन सक्छ यो बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा। र सँगसँगै कुनै चिज किन्नु पर्नेछ, घर किन्नु छ, जग्गा किन्नु छ भने जाया रोग, श्रीमती, प्रेमी, प्रेमिका, श्रीमान उहाँहरूको लागि रोगका लागि केही उपचारहरू गर्नुपर्नेछ भने 21 गतेभन्दा पछाडिका दिनमा राम्रो हुन्छ भने ठुलो अनैतिक कर्म गर्नबाट कसो कसो ग्रहले जोगाउँछ तपाईँलाई, डर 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 हुँदा हुँदै जोगाउँछ यो महिनामा। यो एउटा कुराकानी हो भने बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा नै रुचि जाग्छ, अठोट जाग्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने लाग्छ, उद्योग धन्दा सञ्चालन गर्न मन लाग्छ। अनि उद्योग धन्दा सञ्चालन गर्नुपर्छ भने, कहीँ लगानी गर्नुपर्छ भने वर्षको 21 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने प्राथमिक शिक्षा, कुनै पनि शिक्षाको अत्यन्त सुरुवाती शिक्षा तपाईँले सुरुवात गर्नुपर्छ भने 21 गतेभन्दा पछाडि पार्नुभयो भने राम्रो हुन्छ भने दलाली कर्म केही गर्नुपर्छ, कसैलाई केही देखाउनुपर्छ, घर जग्गा देखाउनुपर्छ, काम सिद्धि गराउनुपर्छ भने 21 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने चल अचल सम्पत्तिको सङ्ग्रह गर्नुपर्छ, जग्गा पास गर्नुपर्छ, आँखामा दाँतमा केही उपचार गर्नुपर्छ, आहारमा स्वभावमा परिवर्तन गर्नका लागि केही उपचार गर्नुपर्छ, अथवा अब यो रक्सी छोड्नु पर्यो, गाँजा छोड्नु पर्यो वा नराम्रो चिज छोड्नु पर्यो वा अनैतिक सम्बन्ध छोड्नु पर्यो भन्ने लाग्छ भने 21 गतेभन्दा पछाडि पारेर हे भगवान भनेर पूजापाठ पनि गर्नुभयो अथवा आफैले ल भगवान मलाई यो मन नलागोस् भनेर आफैले गर्नुभयो भने राम्रो हुन्छ। र पशु व्यापार गर्न सक्नुहुन्छ, 21 गतेभन्दा पछाडि मन्त्र सिद्धि गर्न सक्नुहुन्छ। अनुमानहरू बाजीहरू पर्न सक्छन्, मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ भनेर बताएको छ 21 गतेभन्दा पछाडि। हामीले यो ढङ्गमा राशिफल बताए जस्तै तपाईँको व्यक्तिगत चिना कुण्डली हेर्दा पनि हामीले यही ढङ्गमा हेर्छौँ, यही ढङ्गमा तपाईँको व्याख्या विश्लेषण गर्छौँ, तर तपाईँलाई व्यक्तिगत रूपमा मात्रै तपाईँले मात्रै हेर्न मिल्ने गरी रेकर्ड गरेर पठाउनेछौँ। हाम्रो चिना हेर्ने तरिका पनि यही नै हो, यही तरिकाले हामीले कुरालाई अगाडि बढाउँछौँ। अब हामी सुरुवात गर्छौँ। तपाईँ कर्कट राशिका साथीका लागि यो 2082 सालको माघ महिनामा कुनै विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ भने तपाईँले कुन कुन दिनमा गर्दा राम्रो हुन्छ, कुन गतेमा गर्दा राम्रो हुन्छ। जस्तो चन्द्रमाले पनि राम्रो भनेको, अन्य ग्रह गोचरी अवस्थामा पनि राम्रो भएको, तपाईँको राशि स्वामी चन्द्रमाबाट पनि राम्रो अवस्थामा बसेको, बार पनि राम्रो भएको, यी दिनलाई हामीले आधार मान्छौँ। यसको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामीले फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ ताकि तपाईँका लागि विशेष कुराहरू आउन् भनेर। यो कर्कट राशिका लागि राम्रा गतेहरू चाहिँ 2, 3, 4, 5, 6, 12, 13, 18, 19, 20, 21, 22, 23, 24 यी दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम पार्नुभयो भने सामान्यतया राम्रो रहन्छ भने अझै विशेष राम्रो चाहिँ 5, 12, 18, 19 यी गतिहरू छन् धेरै राम्रो, सबैवटा दृष्टिकोणले राम्रो देखिएका दिनहरू हुन्। यो दिनमा विशेष विशेष काम गर्न सक्नुहुन्छ र त्यस्ता किसिमका विशेष कामहरूमा जोगिनु पर्ने, सावधानी अपनाउनु पर्ने, दुर्घटना नहोस् भन्नका लागि, नफसियोस् भन्नका लागि, अपमानित हुनु नपरोस् भन्नका लागि तपाईँले नराम्रा गतिहरू चाहिँ 7, 8, 9, 10, 16, 17 यी गतिहरू नराम्रा गति अन्तर्गतमा पर्दछन्, जोगिनुहोला। 7 गते विशेष सावधानी अपनाउनुहोला। जीवनमा ठुलोभन्दा ठुलो दुर्घटना, ठुलोभन्दा ठुलो क्षति, ठुलोभन्दा ठुलो अपमान सहनु पर्ने अवस्था रहन सक्छ। बाध्यात्मक स्थितिमा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि पनि ओहो त्यो दिन त मेरो सर्वनाश भएको थियो भनेर सम्झिनु पर्ने अत्यन्त खराब दिन हुन सक्छ 7 गते। यो कुराका लागि विशेष सावधान रहनुहोला। भगवानसँग पुकार गर्नुहोला, हे भगवान नराम्रो नहोस् भन्नुहोला। घरैमा बस्नु राम्रो हुन्छ। कहीँ जानै पर्ने भयो, गर्नै पर्ने भयो भने पनि बढी सावधानीपूर्वक काम गर्नुहोला। यस किसिमको कुराकानी जोड्यौँ भने समग्रतामा तपाईँका लागि 65% समय राम्रो रहेको छ।
65% कर्कट राशिका साथीहरूले राम्रो काम गर्न सक्नुहुन्छ, प्रगति उन्नति गर्न सक्नुहुन्छ वा सफलता हासिल गर्न सक्नुहुन्छ यो महिनामा। तर 35% साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयका आधारमा गर्नै नहुने अफाप काम गर्नुभयो वा जन्मकालिक समयका आधारमा तपाईँले कुनै व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो, त्यो गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो वा कुनै काम सुरुवात गर्नुभयो त्यो साइतै नहेरिकन एकदमै खराब समयमा काम सुरुवात गर्नुभयो भने काम बन्दैन। यस किसिमको कुराकानी विचार गर्नुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ कर्कट राशिका साथीका लागि यो 2082 सालको माघ महिनामा अङ्कहरू छान्दा, टिकट काट्दा, लामो यात्रा गर्दा, होटल बुक गर्दा वा अन्य कुनै पनि ठाउँमा चिट्ठाहरू काट्दाखेरि तपाईँले अङ्क छान्ने अङ्कहरू रहेको छ 1, 2 र 4। यी अङ्कहरू राम्रा अङ्क हुन्। गते छुट्टै प्रसङ्गको कुराकानी हो, त्यो गते त्यो दिन आउँछ जान्छ सक्यो, तर यो अङ्क चाहिँ महिनाभरि प्रयोग गर्न सक्नुहुन्छ। यसले प्रभाव पार्ने महिनाभरि हो, तर गतेले जीवनभर प्रभाव पार्न सक्छ, असर गर्न सक्छ। यो कुरा विचार गर्नुपर्छ। राम्रो अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा बुझ्नुहोला। र शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यसले त्यत्रो ठुलो असर वा प्रभाव बनाउँदैन, यो कुरा पनि विचार गर्न सक्नुहुन्छ। नराम्रो अङ्कहरू चाहिँ यो महिनामा तपाईँका लागि 3, 5 र 7 यी अङ्कबाट जोगिनुहोला, सावधानी अपनाउनुहोला र सँगसँगै नराम्रो नहोस् राम्रो होस् हुनका लागि यिनै अङ्कको प्रयोग गरेर तपाईँले सेवा गर्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ, खुत्रुकेमा छिराउन सक्नुहुन्छ, डोनेसन बक्समा छिराउन सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ। यतिवटा सङ्ख्याको कुनै फलफुल वा कुनै कपडा वा कुनै यतिजना मान्छेलाई तपाईँले सेवा गर्न सक्नुहुन्छ, कपडाहरू दिन सक्नुहुन्छ। 1, 2, 4, 3, 5, 7 यी अङ्क प्रयोग गरेर तपाईँले दान सेवा गर्नुभयो भने राम्रोमा धेरै राम्रो, नराम्रोमा कम नराम्रो हुन सक्छ। यो कुरा विचार गर्नुहोला। र काहीँ कतै तपाईँ अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने सेतो सेतो रङ यसो हेर्दाखेरि अलिक बढी सेतो सेतो देखिने भयो भने राम्रो हुन्छ। हामीले पुरै बर्खान्त जस्तो सेतो बनाउनु भनेको होइन, तर सेतो सेतो देखिने गरी बनाउनु भयो भने राम्रो रहन्छ। र नराम्रो रङ योपालि हरियो रङको प्रयोग गर्नुभयो भने मान्छेले पत्याउँदैन। मलाई पत्या विश्वास गर भन्ने कुरा त तपाईँ हाम्रो होला, तर खै मलाई ठिक लागेन, उसले भन्छ खै क्या हो क्या हो, त्यो त मलाई हेर्दै कस्तो कस्तो लाग्यो भनिदिन्छ त सक्यो। त्यसो भएका कारणले गर्दा तपाईँले विशेष ठाउँमा जाँदा, विशेष मान्छेलाई भेट्दा, अन्तर्वार्तामा जाँदा, केही विशेष काम गर्दा तपाईँले हरियो रङको कम प्रयोग गर्ने, सेतो रङको बढी प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। भने राम्रो बार लगानी गर्नुपर्छ, यात्रा गर्नुपर्छ, विशेष सम्झौता गर्नुपर्छ भने सोमबार पारेर गर्नुभयो भने राम्रो हुन्छ भने बुधबार पारेर नगर्दा राम्रो रहन्छ। र सँगसँगै सेयर बजारमा लगानी गर्नुपर्छ भने तपाईँले सोमबार पारेर लगानी गर्दा राम्रो हुन्छ भने छोटोभन्दा छोटो अवधिमा तपाईँले नाफा लिँदै बाहिर निस्किँदै, नाफा लिँदै बाहिर निस्किँदै गर्नुभयो भने राम्रो हुन्छ। जति सक्दो छोटोमा नाफा लिने बाहिर निस्किहाल्ने, यसो गर्नुभयो भने राम्रो हुन्छ। सोमबार गरेको लगानी विशेष गरेर तरल पदार्थसँग जोडिएको, हाइड्रो पावरसँग जोडिएको, म्यानुफ्याक्चरिङ कम्पनीहरूसँग जोडिएको कुनै कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने बुधबार नकिन्नु होला र यो पालि सेवामूलक कामको नकिन्नु होला। ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स कम्पनीहरूको सेयर तपाईँलाई फाप्दैन। यो कुरा के हो भने यस्तो पनि हुन्छ, कहीँ फिक्स हुन्छ नि भन्ने कतिपय साथीहरूले हामीलाई कमेन्ट गर्नुहुन्छ। फिक्स हुन्थ्यो भने तपाईँले फिक्स कमाउनु पर्थ्यो नि, होइन? किन हुँदैन फिक्स भने तपाईँको अनुमान त्यो क्षेत्रको अनुमान यो पालि राम्रो हुन्छ। त्यहाँ त सयौँ कम्पनी हुन्छन्, सयौँ त किन्नुहुन्न, एउटा दुईटा मात्रै किन्नुहुन्छ, एउटा दुईटा मात्रै बेच्नुहुन्छ। त्यसो भएका कारणले गर्दा तपाईँको त्यस किसिमको अनुमान सही पर्छ भन्ने हाम्रो मूल मनसाय हो। धेरै साथीभाइले यस किसिमका कुराहरूलाई अध्ययन गरेर, अनुसन्धान गरेर अथवा हाम्रा राशिफललाई हेरेर प्रयोग गर्नुभएको छ र राम्रो भएको महसुस पनि हामीलाई सुनाउनुहुन्छ। यो कुराकानी रहेको छ। र यो महिनामा तपाईँले शिक्षा क्षेत्रमा प्रगति उन्नति गर्नका लागि बृहस्पति ग्रहको मन्त्र ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः मन्त्र पढ्न सक्नुहुन्छ। पहेँलो चिज हुर्काउने, बढाउने, भगवानलाई सम्झिने, चढाउने गर्न सक्नुहुन्छ। ओखर, मह यस्ता चिजहरू, पहेँला चिजहरू भगवानलाई चढाएर खाने गर्नुभयो भने शिक्षा क्षेत्रमा फड्को मार्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने जागिरमा नराम्रो नहोस् हुनका लागि अघि पनि हामीले जोडेका थियौँ, ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः, अथवा जागिर प्राप्त होस् हुनका लागि पनि यही सूर्य ग्रहको मन्त्र भगवानलाई पुकार गर्ने, भगवानको पूजापाठ गर्ने, व्रत बस्ने भन्ने कुरा सबै नै सधैँ नै हरेक कामका लागि रहन्छ। हामी हरेक उपचार पद्धति खोज्दाखेरि तपाईँका कुनै पनि समस्या छन्, समस्याको व्यवस्थापनका लागि वा कुनै गुण प्राप्त गर्नका लागि पनि तपाईँलाई हामीले पूजापाठकै विधि अपनाउँछौँ। अन्य विधिहरूले कहिलेकाहीँ नकारात्मक दुष्प्रभाव गर्ने भएका कारणले गर्दा यिनै पूजापाठको विधिबाट हामीले ठुल्ठुला समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। ज्योतिष शास्त्रमा समस्याहरू छन्, तपाईँ हाम्रो जीवनमा समस्याहरू छन्, 10 वटा, 20 होला, 30 होला, 50 होला, तर उपाय हजारौँ छन्, हजारौँ। दान उपाय पद्धति छ, मन्त्र उपाय पद्धति छ, पूजा उपाय पद्धति छ, व्रत उपचार पद्धति छ। यति किसिमका उपचार पद्धति हामीले प्रयोग गर्छौँ हाम्रो जीवनमा। यो कुरा चाहिँ हामीलाई पनि फाबेको, हामीले बताएको पनि पुगेको महसुस गरेका छौँ।
यो रह्यो 2082 सालको माघ महिनाको मासिक राशिफल पोखराबाट। हामी पोखरामा आएर तपाईँसँग लमी नेपालको लमी पार्टनरको रूपमा काम गर्नका लागि सहकार्य स्वरूप लमी पार्टनर खोज्ने क्रममा यहाँ आइपुगेका बेलामा तपाईँलाई यो राशिफल प्रस्तुत गर्यौँ। तपाईँले हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा पछ्याउन सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र गर्नुभएको छैन भने अब तपाईँले सब्सक्राइब गर्नुहुनेछ। हामीले तपाईँलाई अग्रिम धन्यवाद व्यक्त गर्दछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।